दर्शकवृन्द नमस्ते, ताराबाजी लैलैमा हजुरलाई स्वागत छ। हामी हजुरहरूसँग फेरि पनि आइसकेका छौँ र हामी सानो कुरा लिएर हामी भूतपूर्व प्रधानमन्त्री केपी ओलीज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर त निकै राम्रो बनेर आउनुभएको छ त केपी ओलीज्यू, के भ्यालेन्टाइन डे पनि नजिक नजिक आएर होला?
सर्वप्रथम यस कार्यक्रममा बोलाउनु भएको रहेछ, नामै कहिले नसुनेको झिँगा बसिने नाम रहेछ ताराबाजी लैलै। साह्रै राम्रो लाग्यो। सानोमा हुन्छ नि त्यो घन्टी बजाउने बेला ताराबाजी लैलै भन्थ्यो नि, त्यस्तै रहेछ, खुसी लाग्यो। र तपाईँले मलाई भन्नुभयो आज साह्रै राम्रो देखिएको छु भनेर। यसको कारण के हो भन्दाखेरि भ्यालेन्टाइन डे नजिकै छ, सायद भोलि पर्सि कहिले छ होला। सुरुमा किस डे थियो हेर्नुहोस्, मैले त यस्तो किस दिएँ कि गालै पाल पर्ने गरेर दिएँ हेर्नुहोस्। त्यसपछि टेडी डे रहेछ, अनि हग डे रहेछ,
किस्टेमा गाले पुवाल पर्ने गरेर दिएपछि उसलाई केही भएन होला, हस्पिटल पुऱ्याउनु भएन होला?
होइन गाला पो पाल परेको छु, तिम्रो बुढीलाई त गरेको छैन नि, किन चिन्ता ल्याएको छु? कुरो सुन न, ठुलो मान्छेलाई बोलाएको छु, कुरो सुन्नु पऱ्यो नि पहिला, ल कुरो सुन्नुहोस्। अनि हग डे रहेछ, हग डेको दिनमा पनि टोइलेटमा गएर 1 लिटरै हगेर आएको हेर्नुहोस्। र अब भ्यालेन्टाइन डे नजिकै छ, त्यही भएर असो बन्नु पऱ्यो भनेर हिँडेको।
केपी ओलीज्यू हजुरले त चक्लेट डे नै बिर्सिनु भएछ त।
होइन, अहिलेको जमानामा पनि कसैले चक्लेट खान्छ र भने, अब पहिलाको जमानामा थियो नि 1 रुपियाँको 4वटा आउने चक्लेट, उनीहरू घटेर 3वटा भएर रहेछ। अनि ल्याक्टो चक्लेट पनि रहेछ। ल्याक्टो चक्लेटको विशेषता तपाईँलाई थाहा छ कि नै? थाहा छ कि नै? म भन्नु, हेर्नुहोस्, ल्याक्टो चक्लेटको त्यो बाहिरको खोल हुन्छ नि, तर्कायो भने त माछै जालै बनाउन सकिन्छ नि, लास्टै तर्किँदो रहेछ हेर्नुहोस्, त्यस्तै हो हजुर।
त्यो त इलास्टिक त होइन, कसरी तन्किन्छ र केपी ओलीज्यू?
होइन, मिलाएर बुझ्नु न सबै कुरो, के मैले भन्नुपर्ने के बोली विस्तार के गरेको छु र मैले अलिकति आफूले पनि मिलाएर बुझ्नु न।
अनि अब यो सबै कुराहरू हामीले यहीँ छोडौँ। आज हाम्रो भ्यालेन्टाइन डेको किस दिने दिन र गिफ्ट दिने दिन हजुरले कतिलाई दिनुभयो होला?
हेर्नुहोस्, यो कुरोमा चाहिँ मैले ठ्याप्पै चाहिँ भन्न सक्दिनँ हेर्नुहोस्, अलिक गाह्रो हुन्छ मलाई होइन। तर पनि मैले कति भन्न सक्छु भन्दाखेरि जम्मा जुम्मी 10-20 जनाले त दियो होला हौ ट्याप्पै।
त्यही भएर यत्रो पेट पाल्नु भएको छ हजुरले।
होइन, पेट त पाल्नु पऱ्यो नि त, नत्र कि तिमीले दिन्छौ र मलाई पेट। अनि प्रधानमन्त्री भइसकेपछि त भएको मान्छे अलिकति त पेट त पाल्नु पऱ्यो नि यार, कस्तो तिमुर्किया तिमुर्किया कुरा गरे।
देशको मुहार पनि हेर्नु पर्यो, तपाईँले भ्यालेन्टाइन डेलाई मात्र हेर्नुहुन्छ?
होइन, देशको बुहार के हेर्नु त, मैले के लाली पाउडर लगाइदिनु पऱ्यो त देशको बुहारमा? कस्तो प्रश्न सोधे यार।
अब नेपालमा अब लोड सेडिङ मुक्त क्षेत्र गर्छु भन्नुभयो, त्यो त बल्ल बिस्तारै बिस्तारै गर्न लाउनु भयो। अब पाइपलाइन गर्छु भन्नुभयो, केही पाइपलाइन खोइ त नेपालमा केही भएको छ यसको?
हेर्नुहोस्, तपाईँले भन्न खोजेको मैले बुझिसकेँ, तपाईँले पाइपलाइन होइन ग्यासको कुरो गर्नुभयो होला।
पाइपलाइन, पानीको पनि पाइपलाइन खोइ त?
होइन, पानीको पाइपलाइन त तपाईँको मान्छे मैले बाटोमा त केडाकै छु त, हेर्नु हुँदैन अहिले, बिस्तारै त्यहाँ बुलडोजरले दिँदैछ त त्यहाँ। अनि हेर्नुहोस्, ग्यासको पनि कुरा गर्नुहोस्, मैले नेपालमा ग्यास कसरी घर घरमा पाइपलाइनभित्रबाट पुऱ्याउनु पर्छ भन्ने कुरो मलाई मात्र थाहा छ। हेर्नुहोस् कसरी भन्नुहुन्छ भने दुईवटा ग्यास्ट्रिक।
ग्यास्ट्रिक भनेको त त्यो हस्पिटलमा डक्टरले ग्यास्ट्रिक भनेर एउटा रोगै जस्तो देखाउँछ त।
होइन, तपाईँलाई त थाहा नै रहेछ त, तपाईँलाई पनि ग्यास्ट्रिक भए जस्तो छ। ल सुन्नुहोस्, देशमा भएका जति पनि ग्यास्ट्रिक वासीहरू छन् नि, जो जसलाई ग्यास्ट्रिकको समस्या छ, हो तिनीहरूलाई चाहिँ भरे राति चाहिँ भात खान निषेध गरिदिने। भात खान निषेध गरिदिइसकेपछि उहाँहरूलाई चाहिँ बटमास पोही त्यो हुन्छ नि, त्यो पातले दुध, त्यो खुवाइदियो भने त राति सुतिसकेपछि त यता पनि ग्यास उता पनि ग्यास, ढ्वार र फुस फुवार र सब हुन्छ। त्यो भइसकेपछि हामीले त्यहीबाट चाहिँ ग्यास कसरी उत्पादन गर्नुपर्छ भन्ने कुरो त्यहीबाट गर्छौँ। धन्यवाद।
अनि अस्ति चक्लेट डेमा त हजुरले चक्लेट डेमा त धेरै चक्लेट खाएर ग्यास्ट्रिक भएर फेरि टोयलेट दौड्या दौडै गर्नुभएको थियो त, किन होला यो?
होइन, त्यो कुरो तपाईँले पनि थाहा पाइसक्नुभयो।
यो त मैले थाहा पाइहाल्छु नि, मार्केटमा त्यत्रो हल्ला चलिसकेछ, पत्रिकामा आइसकेछ, हजुरले त जे गरे पनि सानो कुरा पनि मार्केटमा हल्ला चलिहाल्छ प्रधानमन्त्रीज्यू।
होइन, म त ठुलै भइसकेको छु क्या, म त सानै छु होला भनेको, यत्रो सानो कुरो पनि अब ठुलै ठाउँमा आइसकेपछि त के नै भन्नु छ र। धन्यवाद।
केपी ओलीज्यू, मैले भ्यालेन्टाइनको कुरा हाम्रो सँगसँगै एउटा अर्को कुरा पनि जोड्न चाहेँ। हजुरको त पहिला पुष्पकमल दाहालसँग लभ परेको भन्ने सुनेको छु, के यो साँचो होला?
हेर्नुहोस्, त्यति बेला चाहिँ म साह्रै राम्रो प्रश्न सोध्नुभयो, पहिला भन्न चाहन्छु। हेर्नुहोस्, त्यति बेला चाहिँ म एमालेमै कार्यरत थिएँ, अनि मलाई चाहिँ चुबुक चुबुक भइरहेको थियो। हेर्नुहोस्, चुनाव परेर मलाई अगाडि कसरी बढ्नुपर्छ, कसरी प्रधानमन्त्री हुने भन्ने कुरो मलाई धेरै चासो। हेर्नुहोस्, त्यो चुर्ना परेर हुन्छ हजुर, तपाईँलाई पनि पर्या होला। हेर्नुहोस्, त्यही भएर चाहिँ लभ पार्नुपर्ने आवश्यकता रह्यो, त्यही भएर मैले गरेँ। तर यसलाई चाहिँ त्यस्तो लभ चाहिँ नसोच्नुहोस्, त्यो त मेरो घरमा बुढीसँग मात्रै छ हजुर। धन्यवाद।
अनि बुढी घरमा एउटा छ कि दुईवटा छ, तिनवटा छ, कतिवटा छ? घर कतिवटा छ हजुरको?
होइन, दिलमै ठेस पुग्ने गरेर त कोही नसोध्नु नि। तपाईँको खाँचो घरमा कतिवटा बुढी हुन्छ नि, एउटा मात्रै बुढी हुन्छ नि, घर पनि एउटा मात्रै हुन्छ नि, के प्रश्न सोध्या? पानीमा हाँग्ने कुरो नगर्नु न तपाईँ।
केपी ओलीज्यू, यो भ्यालेन्टाइन डेमा दुईजना जोडी जोडी भएर हिँड्छन् अनि पुलिसले पनि समातिरहेको छ, यसमा तपाईँले के धारणा दिन सक्नुहुन्छ?
होइन, मैले यो कुरोमा चाहिँ के भन्न सक्छु र? अब केटीले फेसबुकमा केटालाई भन्छ म तिमी बिना बाँच्न सक्दिनँ भने केटाले पनि के गरोस् त? केटा पनि बिचरा मजबुर छ। हेर्नुहोस्, अब जान्छन् उमेर कहिले कहिले उमेर छ, अब पढाइमा ध्यान छैन सबैको, लभ गर्यो हिँड्यो डेटिङ गयो, अनि अहिले बाइक पनि नयाँ नयाँ किसिमका बाइकहरू आइरहेछन्, बाइकमा घुमायो, केटी त झ्याप्पै पटिहाल्यो नि। त्यही छ हजुर। हेर्नुहोस्,
18-19 वर्ष उमेर हुँदाखेरि हजुरले भ्यालेन्टाइन डे कतिको मनाउनु भयो होला, कतिसँग डेटिङ जानुभयो होला, त्यो याद छ हजुरलाई? केही भन्न चाहनुहुन्छ?
होइन, 18-19को कुरो नगर्नु न, म त 12-13 वर्ष, म त जन्मिँदै खतरामा छु नि। हेर्नुहोस्, मुख पनि हेर्नु न, मेरो कपडा हेर्नुहोस्, मेरो चाल ढाल हेर्नुहोस्, लाग्दैन तपाईँलाई म खतरा छु भनेर? मोबाइल हेर्नुहोस् न मेरो, म त 18 वर्षको उमेरमा होइन, 12-13 वर्षको उमेरमा 4वटालाई लिएर त घुम्ने मान्छे हो नि म त। हेर्नुहोस्, खतरनाक मान्छे हो म।
केपी ओलीज्यू, हजुरले अहिले मार्केटमा हिट भइरहेको छक्का पन्जा हेर्नुभयो होला?
ओ, त्यो 20 करोडवाला।
हजुर,
हजुर, हेरिसकेँ।
कस्तो लाग्यो होला हजुरलाई? मलाई त खासै राम्रो लागेन र लास्टमा अलि दुःख बनायो, हजुरलाई कस्तो लाग्यो होला?
होइन, किन नराम्रो लाग्ने हुन्छ नि, त्यत्रो बक्स अफिसमा 20 करोडभन्दा बढीको हिट हानेको छ, नराम्रो हुने कुरो हुन्छ। र हेर्नुहोस्, फिल्मको कुरा गर्नुहुन्छ भने मलाई साह्रै राम्रो लागेको छ, किन भनेपछि नेपाली फिल्मले त्यति बनाउनु भनेको ठुलो कुरो हो।
केपी ओलीज्यू, घरमा श्रीमान हुँदाहुँदै अर्कासँग सल्किनेलाई हजुरले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, त्यस्ता नारीलाई त सबैभन्दा पहिला देश निकाला गर्नुपर्छ। घरमा बुढा हुँदा हुँदै पनि अर्कासँग टालिर जानेलाई चाहिँ देश निकाला गर्नुपर्छ। हेर्नुहोस्, कुरो बुझ्नुभयो नि?
अनि त्यो टालिएर मात्र हुन्छ र?
होइन, टालिनु त पऱ्यो नि त, त्यही भएर त देश निकाला गर्ने कुरा गर्दैछु त। अनि सँगसँगै उच्छर भने त किन देश निकाला गर्नु परेन? होइन।
खै मैले त यस्तो केही सोच्नै सकिनँ, हजुरले के भन्नुभयो?
होइन, तपाईँको दिमागै बक्लोल दिमाग छ, तपाईँले कहाँदेखि सोच्न सक्नुहुन्छ भन्नु त? कपाल पनि काटेको र दुप्सीको जस्तै रहेछ तपाईँको, प्रश्न पनि सोध्ने कुरै ढङ्गै छैन, म देख्दै देख्दिनँ। घडी लायो सुनको माला लायो भन्दैमा प्रश्न यत्रो ठुलो मान्छेलाई बोलाएको छ, क्यामेरा ल्याएर आएको छ, अलिकति उठ्छ नि प्रश्न पनि। जस्तै मान्छे हुनुहुन्छ दाँत पनि भाँचेको परेको छ, प्रश्न पनि भाँचेकै छ। हेर्नुहोस् तपाईँको, त्यही भन्न चाहन्छु म। धन्यवाद।
तपाईँ निकै राम्रो हुनुभएको छ, त्यही भ्यालेन्टाइन डेले गर्दाखेरि होला है केपी ओलीज्यू?
होइन, फेरि भ्यालेन्टाइन डेमै कुरो किन जोड्नुहुन्छ तपाईँ? तपाईँको पनि गर्लफ्रेन्ड छ जस्तो लाग्यो नि मलाई प्रश्न सोद्धा हेर्दा फेरि।
मलाई त धोका दिएर गइसक्यो मरीले।
होइन, ए त्यो त मलाई पनि थाहा छ, मैले पनि पत्रिकामा पढेको थिएँ, पत्रिकामै आएको थियो हजुर।
के सुन्नुभयो होला पत्रिका? म त त्यस्तो फेमस त भइसकेको थिइनँ।
होइन, तपाईँले मलाई बोलाउनु भयो कि आफूलाई बोलाउनु भयो? मेरो बारेमा सोध्नु न, मैले तपाईँको बारेमा सोध्दा कि बोली विचार पारेको छु र मेरो बारेमा सोध्नु न।
केपी ओलीज्यू, अब हामी लास्ट लास्ट पनि आइसकेका छौँ, अन्तिम अन्तिम पनि भइसकेको छ र देश कतातिर मोडिरहेको होला अहिले?
अब देश कतातिर बढिरहेको छ भन्ने कुरो मैले रेखो कोरेर देखाउने कुरो भएन। हेर्नुहोस्, अब यतातिर गइरहेको छ कि उतातिर गइरहेको छ? अब गइरहेको छ हजुर। हेर्नुहोस्, आफ्नै फ्लोमा गइरहेको छ। हुन त इङ्ग्लिस बोल्नुहुन्न होला उहाँले, फ्लो भनेको चाहिँ आफ्नै गति, सिधै गति। धन्यवाद।
भ्यालेन्टाइन डेको अवसरमा ती युवा युवतीलाई हजुरले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो कुरा सोद्धाखेरि चाहिँ मलाई साह्रै जग्गी नै मन लाग्छ। हेर्नुहोस्, राई समालको फिल्म हजुरले हेर्नु भएको होला, ए गर्छ हजुर। हेर्नुहोस्, म सबै सम्पूर्ण जोडीहरूलाई के भन्न चाहन्छु भने लभ गर्नुपर्छ हजुर, लभ गर्नुपर्छ। तर यो भागेर चाहिँ अर्कासँग गएर यो बाइक साइक हेरेर त्यसरी लभ गर्नु हुँदैन। हेर्नुहोस्, मन सफा गर्नुपर्छ। केटोले माया गर्छ कि नै, घर परिवारमा के भन्छन्, सबै कुराको कुरालाई मध्यनजर गरेर मात्रै लभ गर्नुपर्छ हजुर। कसैले लभ, अब जस्तै तपाईँको र मेरो लभ पर्न सक्छ हजुर, कुरा त त्यसलाई लभ भन्दैन। लभ पर्छ भनेपछि लभ गर्नुपर्छ हजुर, लभ गर्नुपर्छ। तर समाजमा त्यो लभले कुनै पनि नकारात्मक कुरा चाहिँ नल्याओस् भन्न चाहन्छु। धन्यवाद।
र अन्तिममा फेरि पनि अर्को प्रश्न म जोड्न चाहन्छु, तपाईँको अब प्रचण्डसँग लभ पर्ला कि नपर्ला यस्तै भ्यालेन्टाइनको अवसर पारेर?
होइन, यो हानी त मानेरै भयो जस्तो छ। होइन, प्रचण्डसँग नपर्छ कि पर्दैन भन्ने मैले कसरी भन्न सक्छु? प्रचण्डले त जतिखेर पनि भन्नुहुन्छ
मनी मैले केपी ओलीसँगै मनी लभै गर्छु भन्ने मनी उहाँको ठहरै हो, मनी भन्नुहुन्छ।
भने जस्ता कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ हेर्नुहोस्। तर पनि फेरि लभ पर्ला कि नपर्ला भन्नु चाहिँ यो चाहिँ सबैको माग हो। हेर्नुहोस्, माग होइन माग हो हजुर। धन्यवाद।
ल पऱ्यो भने त फेरि डेटिङ जानुहुन्छ होला है।
होइन, कस्तो तिम्रो क्या कुरा गरे, केटासँग पनि कहीँ डेटिङ गएछ, गर्लफ्रेन्डसँग पनि डेटिङ गएछ नि।
अध्यक्षज्यू, पिएमको पदको लागि के, पिएमको पदको लागि?
होइन, मभन्दा त तपाईँ किन जोसिनु भएको छ? अब प्रधानमन्त्रीको पद आउँछ, खान पाइन्छ भनेपछि त गर्लफ्रेन्ड के बिहे नै गरिदिन्छु नि म त प्रचण्डज्यूसँग। त्यस्तो खतरनाक मान्छे हेर्नुहोस् म। धन्यवाद।